सम्पूर्ण प्रभुका जनहरूमा मेरो प्यारो प्यारो जय मसीह। त्रैमासिक जिउँदो पानीलाई लिएर म उपस्थिति भइसकेको छु हजुरहरूको अगाडि। म पढ्छु, हजुरहरू सुन्नुहोस् है। जतिजनाले यो जिउँदो पानी पाउनु भएको छैन मलाई फोन गर्नुहोस्, तपाईँहरूले आशिष पाउनुहुनेछ। यति दुःख गरेर लेखिदिनु भएको छ, यति दुःख गरेर यहाँ आइपुगेको छ, अब पढ्ने होइन त, तपाईँहरूले मलाई मगाउने होइन त। तपाईँको घरमा कसको छ कमेन्ट बक्समा लेखिदिनुहोस्, मेरोमा छ मेरोमा छ भनेर है। एकदम तपाईँहरूले आशिष पाउनुहुनेछ। मलाई आशा छ तपाईँहरूले कमेन्टमा लेखिदिनुहुनेछ है। ल अब हामी स्वर्गीय दिदी दया राई अनि उहाँको चाहिँ दोस्रो पाठमा हामी जान्छौँ। क्रमशः थोरै थोरै पढ्दैछौँ हामीले है। अबको पालोमा चाहिँ माइलो छोरो स्वर्गीय अमिर राई बडा मगवाका जिम्मेवारी घानमा परेछन्। एल्सदाई कम्पाउन्ड पुगी दिदीलाई भेट्ने क्रममा ए मेरो प्यारो भाइ आइपुगेछ भनी स्वागत गर्दै प्रभुको वचन बाँड्न थालेछिन्। प्रभुको आत्माले काम गर्न सुरु गरेपछि कसले रोक्न सक्छ र? अनि त दिदी भाइको पुनर्मिलन यीशु ख्रीष्टको पवित्र नाममा हुन जाँदा भाइले पनि प्रभुलाई ग्रहण गरी फर्कनु भएको रहेछ। कति राम्रो कुरा है। दिदीलाई लिन जाँदाखेरि त भाइले पो प्रभु यीशुलाई विश्वास गरेर फर्किनु भयो अरे हौ। डाँडामा घर भएकाले तल बाटोतिर आउने जाने सबैलाई देखिन्थ्यो। पापाले माइलो छोरो एक्लै फर्केको देखेछन्। छोरोले पापा छेउमा आएपछि भनेछन्, पापा मैले पनि प्रभु यीशुलाई ग्रहण गरेर आएको छु। पापाको रुखो जवाफ थियो, मलाई थाहा थियो यस्तै हुन्छ भनेर। अबदेखि त भान्सा घरतिर नआउनु, परपरै बस्नु है। यहाँ मेरो गाउँले इष्टमित्रहरूसँगै मलाई रहनु छ। तथापि त्यस बेलासम्म कडा मिजाज भएका पापा केही हदसम्म नम्र भएको मान्न भान हुन्थ्यो। यसरी दिदी दयाका कारण बडा मङ्वा भेकमा पनि प्रभुले काम गर्नुभएको देख्छौँ। पछिबाट जबलपुर निवासी एङ्ग्लो गोरा ब्रदरसित पवित्र विवाहको वचनमा बाँधिएको रहेछ। केही परिस्थितिको चपेटामा परी बेलायतबाट फर्की विदेशमा पनि प्रभुको सेवा गर्नुभएको जानकारी पाउँछौँ। भाइ जेम्स राई वर्तमान बडा मङ्वाको जिम्मेवार भन्नुहुन्छ, फुपू दया र फुपा दुवै प्रभुमा सुत्नुभयो। कतिचोटि आदरणीय एल्डर स्वर्गीय फुदोङ बडाको समयमा प्रभुको घरलाई सम्झना गरी पठाइदिनु भएको भेटीहरू एल्सदाई पुर्याउने काम मेरै थियो। स्वर्गीय बडा भिक्टर प्रधान सुसमाचार प्रचार टोलीसँग पैदलै हिँडी नेपालको सिंहदरबारसम्म पुगी प्रभुका वचनहरू प्रचार गर्नेहरूमा दिदी दया पनि एउटी थिइन्। जिउँदो पानी अङ्क 32 जुलाई सेप्टेम्बर 2008 मा रहेछ यो चाहिँ है। यो पाठ चाहिँ त्यहाँनिर भेटिँदो रहेछ है 32 अङ्कमा। यही माथि उल्लेख गरिएका चार सेविकाहरू प्रभुको प्रेममा अँगालिएर हर समय प्रार्थनामा बिताउँदै प्रभुको वचन प्रचार गर्न कहिले थाकिनन्। विगतका दिनहरू अहिलेको तुलनामा सुख सुविधा भोगहरू पटक्क थिएन। यस्ता कठिन समयमा कहिलेकाहीँ भालेको डाकसम्म प्रार्थनामा व्यतीत गर्थे। फेरि व्यक्तिगत प्रार्थना औ पारिवारिक प्रार्थना पनि सँगसँगै जाने गर्थे। आमा दिदी बहिनीका निम्ति छुट्टै सेवाको खाँचो बुझी अझै व्यवहारिकतामा परिपक्व तुल्याउने उद्देश्य लिई चारजना दिदीहरू बलिदानको मैदानमा उत्रिन्। आफ्नो सुस्वास्थ्यको ख्याल नराखी परिश्रम गर्नमा लागि परिन्। भोक तिर्खा सहँदै गिल्ला निन्दा भनाई बदनामीको सामना गर्नु त उहाँहरूको निम्ति साधारण कुरा भए।
आफ्नो पतिहरूसँग घरभित्र पनि परमेश्वरको वचनअनुसार कसरी व्यवहार गर्नुपर्ने भनी सिकाइन्थ्यो। तीन ताक लेखा पढा कम भएको साधारण सरल स्वभाव भएकी घर गृहिणीहरूमाथि पाइन्थ्यो, जसको कारण प्रभुकी यी दासीहरूले कति परमेश्वरका वचनहरू धेरै अध्ययन गर्नुपर्थ्यो होला भनेर साध्यै छैन। हप्ताभरि माण्डलिक सेवाहरूमा उत्तिकै व्यस्त, फेरि भिजिटहरूमा जानु पर्थ्यो। पाहुनापात, रोगी बिरामी, दुःखमा परेकीहरू कहाँ पुग्नुपर्ने, कति धेरै सहिरहनु पर्ने दायित्व लिएर पनि मुख्य उद्देश्य चाहिँ आत्मा बचाउने थियो। यसर्थ दिदी बहिनीहरूलाई आत्मामा दह्रो बनाउँदै खाँटी शिक्षातर्फ डोर्याउने काम भइ नै रहे। यस सन्दर्भमा वर्तमान सेवारत सेवक राजन नायककी आमा आन्टी श्रीमती श्री नायर नाम्चु ती दिनहरू सम्झना गर्दै भन्नुहुन्छ, यी माथि उल्लेख गरिएका प्रभुका अति प्रिय दासीहरू नै सुरुमा दिदी बहिनीको सेवा सम्बन्धी सक्रिय हुनुहुन्थ्यो। समय समयमा उनलाई पनि सेवाको भार दिनुहुन्थ्यो भन्दै अतीतलाई याद गर्नुहुन्छ। धन्यवाद। आमा दिदी बहिनीहरूले चाहिँ गर्नुपर्ने व्यवहारहरू पनि उहाँहरूले सिकाउँदै लानुभएको रहेछ। अनि श्रीमानलाई गर्नुपर्ने व्यवहार अनि घर गृहस्थी चलाउनु पर्ने व्यवहार कुराहरू पनि उहाँ दिदीहरू चारजनाले सिकाउनु भएको रहेछ। यहाँ त एकदमै सुन्नुपर्ने जिउँदो पानी, पढ्नुपर्ने जिउँदो पानीहरू छ है। हुन्छ, धन्यवाद। क्रमशः पढ्दै जानेछु।